अमेजोन जलिरहेको छ, यसको दोष मानिसहरूलाई नै जान्छ। वातावरण सम्बन्धी काम गर्ने संस्था तथा अनुसन्धानकर्ताले ब्राजिलको जंगलमा त्यसलाई फडानी गरेर जमिन उपयोग गर्न चाहनेहरूले डढेलो लगाएको दावी गर्छन्, जसलाई व्यापारीलाई समर्थन गर्ने ब्राजिलकै राष्ट्रपतिले प्रोत्साहन गरिरहेका छन्। यीमध्ये धेरै डढेलो मानिसहरूले नै सल्काएका हुन्। गैर नाफामूलक संस्था अमेजोन वाचका निर्देशक क्रिस्टियन पोइरियर भन्छन्, सुक्खा मौसममा समेत ओसिलो रहने अमेजोनको रेन फरेस्ट घना जंगलमा सजिलै आगो नसल्किने उनको भनाइ छ। त्यहाँ क्यालिफोर्निया र अस्ट्रेलिया जस्तो सुक्खा झाडीयुक्त जमिन छैन। किसान र पशुपालकहरूले जंगल नष्ट गरेर जमिन बनाउन आगो प्रयोग गर्दै आएको बताउँदै उनले यही कारणले अहिले अमेजोनमा असामान्य तौरले ठूलो संख्यामा डढेलो देखिएको बताए। ब्राजिल स्पेस अनुसन्धान केन्द्र आइएनपीले गत वर्षको भन्दा 80% डढेलो बढेको बताएको छ। त्यसको सबैभन्दा बढी अमेजोन क्षेत्रमा देखिएको छ, जुन स्थानीय वातावरण र पर्यावरणको लागि विपत्तिको रूपमा अर्थ्याइएको छ। आइएनपीका वरिष्ठ वैज्ञानिक अल्बर्ट सेटजरका अनुसार नियतवश वा अन्जानमा होस् 99% डढेलो मानिसको गतिविधिका कारण हुने गरेको बताएका छन्। ससाना कृषि अभ्यास र आधुनिक यान्त्रिक तथा कृषि व्यापारिक जमिनका लागि जंगल फडानी गर्न आगो लगाउने गरेको उनले सीएनएनलाई बताएका हुन्। अमेजोनका जंगलबाट संसारले खपत गर्ने 20% अक्सिजन उत्पादन हुँदै आएको छ। त्यसैले यस क्षेत्रलाई विश्वको फोक्सोको संज्ञा दिइएको छ। विश्व वन्यजन्तु कोषका अनुसार यदि यसलाई निरन्तर रूपमा क्षति पुर्याउँदै गयो भने कार्बन उत्सर्जन सुरु हुन्छ, जुन जलवायु परिवर्तनको लागि मुख्य कारण बन्नेछ। ब्राजिलका वातावरण मन्त्री रिकार्डोले ट्विटर मार्फत डढेलो मौसम, हावा र तापक्रमका कारण लागेको बताएका छन्। तर सीएनएनका मौसमविद हेले विक्रले उक्त डढेलो मानव सिर्जित नै भएको र चट्याङ जस्ता प्राकृतिक कारणले नभएको बताइन्। यस वर्षको डढेलो मौसमी कृषि क्षेत्रका लागि भएको विक्रको भनाइ छ। उनी भन्छन्, यो आगो लगाउने उपयुक्त समय हो। यहाँका बोट बिरुवाहरू सुकेका छन्। यहाँका किसानहरू सुक्खा मौसमको पर्खाइमा थिए र अहिले आगो लगाए। उनीहरूले आफ्ना गाईबस्तु चराउनका लागि जमिन खाली गरेका हुन्। हामीले यही शङ्का गरिरहेका छौँ। सेप्टेम्बर महिनासम्म सुक्खा मौसम रहन्छ, उनले थपिन्। गत वर्षको तुलनामा यो वर्षको विनाश अकल्पनीय भएको अमेजोन वाचका निर्देशक पोइरियरले बताए। मानिसबाट हुने आगलागी रोक्न अत्यन्तै कठिन छ। आइएनपीका अर्थ सिस्टम साइन्स सेन्टरका अनुसार अनुसन्धानकर्ता लिको मोनिजले सीएनएनलाई बताए। उनले भनेका छन्, उष्ण परदेशी कृषि जमिन र चरन क्षेत्र तयार पार्न परम्परागत रूपमा आगो प्रयोग हुँदै आएको छ। यसलाई रोक्न अत्यन्त कठिन छ। विभिन्न सङ्घ संस्था, अभियन्ता र सामाजिक सञ्जालले संसारभर खतराका समाचारहरू बनाइरहेका छन्। अमेजोन र अन्य वन्यजन्तुका लागि प्रार्थना गरौँ भनेर ट्विटर संसारभर भाइरल भइरहेका छन्। तस्बिर र आगो फैलिएको समाचारसहित ब्राजिलियन राष्ट्रपति जैर बोल्सोनारोले जिम्मेवारी लिन माग गरिरहेका छन्। बोल्सोनारोले राष्ट्रपति पदको दौरानमा अमेजोनको अधिकतम उपयोग गरेर आर्थिक अवस्था सुधार्ने बाचा गरेका थिए। अहिले वातावरणसँग सम्बन्धित संस्थाहरूले राष्ट्रपति बोल्सोनारोकै उक्सावटमा पशुपालक, किसान र काठ व्यापारीहरूलाई प्रेरित गरेको र जंगलमा आगजनी र दोहन गर्ने खराब नियत राखेको बताएका छन्। अमेजोन वाचले विज्ञप्ति मार्फत बोल्सोनारोको उत्साहमा कृषकहरू कृषिका लागि डढेलो लगाउन सङ्गठित भएको बताएको थियो। राष्ट्रपति बोल्सोनारो नीतिको गैरजिम्मेवार नीति प्रतिबिम्ब भएको छ, बुधबार जारी विज्ञप्तिमा भनिएको छ। व्यापारीलाई समर्थन गर्न बोल्सोनारोले ब्राजिलको वातावरणीय संस्थाको 2 करोड 30 लाख अमेरिकी डलर बराबरको बजेट कटौती गरेका थिए। एक साता अघि राष्ट्रपतिसँग मनमुटाव भएपछि आइएनएपीका निर्देशक बर्खास्त भएका थिए। निर्देशकले अघिल्लो वर्षको तुलनामा जुन महिनामा 88% भन्दा बढीले वन नष्ट भएको तथ्याङ्क प्रस्तुत गरेका थिए, त्यसलाई झुट भएको बोल्सोनारोले बताएका थिए। बोल्सोनारोले एक हप्ता अघि अमेजोन क्षेत्र फडानीमा आफ्नो हात नभएको बताएका थिए। उनले अमेजोनमा भएको डढेलोबारे आफूलाई लगाइएको आरोप खारेज गरेका छन्। उनले रकम अभाव झेलिरहेका गैर नाफामूलक संस्थाले आफू र ब्राजिलियन सरकार विरुद्ध नकारात्मक सन्देश फैलाउन अमेजोन क्षेत्रको डढेलो कारण बनाएको बताएका थिए। यता गैर कानुनी रूपमा जमिन हडप्न किसानहरूलाई प्रोत्साहित गर्नु र पशुपालकहरूलाई जमिन बिक्री गर्न आगलागी गर्ने कार्यले चुनौती दिइरहेको पोइरीले बताए। जंगल दोहन गर्न माफिया रोक्ने प्रयास पहिले पनि नभएको होइन, तर यो प्रभावकारी हुन सकेको छैन। यसलाई प्रतिकार गर्न जनताको कडा प्रतिकार आवश्यक छ। यसो भएरै अमेजोन ठूलो विपदतर्फ जाँदैछ। जलवायु परिवर्तनको खराब अवस्था रोक्न अमेजोनको भविष्य अत्यन्त महत्त्वपूर्ण छ। पोइरीले थपे, यो अतिशयोक्ति होइन। अमेजोनमा मात्र होइन, समग्र पृथ्वीका लागि हामीले विनाश देखिरहेका छौँ।
यसैबीच ब्राजिलका राष्ट्रपतिले अमेजोनको डढेलोसँग जुझ्नका लागि सेनालाई सहयोग गर्न आदेश दिएका छन्। ब्राजिलमा रहेको अमेजोन वर्षा वनमा यो वर्ष हालसम्मकै ठूलो डढेलो लागिरहेको छ। राष्ट्रपति जेयर बोल्सोनारोले जारी गरेको आदेशले प्राकृतिक संरक्षण क्षेत्र, आदिवासी बसोबास भएको क्षेत्र र त्यसका वरपरका क्षेत्रमा सेनालाई खट्न अधिकार दिएको हो। यो घोषणा विश्वभरिबाट आएको दबाव र मुख्यतः युरोपेली नेताको प्रतिबन्धात्मक कदम चाल्ने तयारीमा आएको हो। ब्राजिल सरकारले डढेलो नियन्त्रणको लागि व्यवस्था गरेको भन्दै विश्वभरबाट आइरहेको प्रतिक्रियाका लागि बोल्सोनारोले आलोचना गरेका छन्। उनले डढेलोलाई देखाएर दण्डात्मक प्रतिबन्ध लगाउन नसकिने बताए। आयरल्यान्ड र फ्रान्सले अमेजनमा जारी डढेलो विरुद्ध कुनै कदम नउठाएमा ब्राजिलसँगको व्यापार सम्झौता अनुमोदन नगर्ने बताएका थिए। फिनल्यान्डका अर्थमन्त्रीले अमेजनको डढेलोप्रतिको बोल्सोनारोको व्यवस्थाले गर्दा युरोपेली सङ्घले ब्राजिलबाट आयात हुने मासुमाथि प्रतिबन्ध लगाउनु पर्ने माग गरेका थिए। जर्मन च्यालेन्जर एन्जेला मार्कल, फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन र ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सन सबैले अमेजनको डढेलोलाई अन्तर्राष्ट्रिय सङ्कट बताएका छन्। मार्केल र म्याक्रोनले यो विषय यही हप्ता हुन लागेको G7 सम्मेलनमा उठाउने बताएका छन्। संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसले यस विषयमा बिहिबार ट्विट गर्दै लेखेका छन्, विश्वव्यापी जल सङ्कटका माझ हामी अक्सिजन र जैविक विविधताको प्रमुख स्रोतमाथि थप क्षति असह्य हुन्छ। अमेजनको संरक्षण गर्नैपर्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि आफूले बोल्सोनारोसँग शुक्रबार यस विषयमा कुरा गरेको बताए। मैले उनलाई अमेरिकाले अमेजन वर्षा वनको डढेलो नियन्त्रणमा सघाउन सक्ने केही छ भने भन्नुहोस् भने हामी सहयोगका लागि तयार छौँ, ट्रम्पले ट्विटमा भनेका छन्। ब्राजिलभित्र पनि अमेजनको डढेलो विरुद्ध सरकारले उपयुक्त कदम नचालेको भनेर शुक्रबार देशैभरि प्रदर्शन भएको थियो। यस्तै वातावरणीय समूहले आगलागी नियन्त्रणको माग गर्दै विश्वभर रहेका ब्राजिलका दूतावास अगाडि प्रदर्शन गरेका थिए। अमेजन विश्वको सबैभन्दा ठूलो वर्षावन हो। अमेजनले उल्लेख्य मात्रामा कार्बनलाई सञ्चय गरेर विश्वव्यापी तापक्रम वृद्धिलाई सुस्त बनाउन सहयोग गर्छ। ठूलो मात्रामा कार्बनलाई सञ्चय गर्ने र अक्सिजन उत्सर्जन गर्ने भएकाले अमेजनलाई विश्वको फोक्सो भनेर पनि चिनिन्छ। शुक्रबार टेलिभिजन सम्बोधन गर्दै बोल्सोनारोले डढेलो नियन्त्रणमा सहयोग गर्नका लागि सेनालाई आदेश दिएको पुष्टि गरे। ब्राजिलका रक्षा मन्त्री फर्नान्डो एडेभेडो सिल्भाले सेना परिचालनको निगरानी गर्दै आवश्यक स्रोतको व्यवस्थापन गर्नेछन्। सुरुमा यो आदेश अगस्त 24 देखि सेप्टेम्बर 24 सम्म बीच लागू हुनेछ।